अहिले हाम्रो सरदरमा हामी यहाँबाट ठिक्क 400 के.जि. जति चाहिँ पठाउँछौँ।
होइन, ठुल्ठुलो माउ छ भने चाहिँ कुट्नुपर्छ होइन।
हजुर,
यस्तो बच्चाहरू मात्रै छ भने चाहिँ मार्नुपर्छ, धुलो निकाल्नुपर्छ, जरा टिप्नुपर्छ, ढुङ्गा टिप्नुपर्छ।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म 20 नम्बरमा रहेको यो एउटा बेसार फ्याक्ट्री छ। पछिल्लो समयमा यो विभिन्न किसिमका उद्योग धन्दा, कल कारखाना, फ्याक्ट्रीहरू चाहिँ बन्द हुँदै गरेको क्रममा मेयर साम्पाङज्यूको कन्सेप्टमा, उहाँको भिजनमा बनिएका थुप्रै संरचनामध्ये र एउटा यो फ्याक्ट्री एकदमै धेरै यसले प्रख्यात रूपमा चाहिँ नाम कमाउन मात्रै नभएर विभिन्न किसिमका अहिले चाहिँ फ्याक्ट्रीहरू सुसञ्चालनमा आइरहेको छ। यति बेला चाहिँ यो माया धराने बेसारले धेरै नै यतिखेर राम्रो खालका प्रडक्टहरूलाई चाहिँ म्यानुफ्याक्चरिङ गर्दै गर्दा र देश विदेशबाट माया धराने बेसारको लागि डिमान्ड बढिरहेको अवस्थामा र अहिले पछिल्लो अवस्थामा माया धराने बेसारको म्यानुफ्याक्चरिङ कसरी भइरहेछ, कुन क्वालिटीमा भइरहेछ र कतिको क्वान्टिटीमा भइरहेछ भन्ने हिसाबले पनि यति बेला चाहिँ म माया धराने बेसारमा यतिखेर आइसकेको छु। र यहाँ म भित्र छिरेर म देखाउने छु माया धराने बेसारको क्वान्टिटी, क्वालिटी सबै कुरा म देखाउने छु यति बेला चाहिँ। र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट र माया गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। दर्शक यति बेला चाहिँ म माया धराने बेसारकै ठ्याक्कै अगाडिपट्टि छु यति बेला चाहिँ। र यति बेला माया धराने बेसार यतिखेर अहिले यो फ्याक्ट्रीमा चाहिँ धमाधम रूपमा यतिखेर चलिरहेको अवस्था छ। र यहाँनिर चाहिँ यो माया धराने बेसार कसरी बन्छ र यसका कच्चा पदार्थहरू चाहिँ कस्ता छ भन्ने तपाईँहरूले जिज्ञासा लाग्न सक्छ। यति बेला चाहिँ म माया धराने बेसार बन्ने फ्याक्ट्रीमा यतिखेर कच्चा पदार्थहरू पनि तपाईँलाई देखाउन चाहन्छु। यहाँ चाहिँ यसरी सुकाइएको छ। र दाजु नमस्कार।
नमस्कार।
यो दाजु यसलाई चाहिँ कसरी सुकाउनु भएको, उसिनेर हो कि कसरी हो दाजु?
होइन, उसिनेर।
यसको सुरुमा यसको प्रोसेसिङ के हुन्छ दाजु, बताइदिनुहोस् न मलाई थोरै।
प्रोसेसिङ भन्नाले सुरुमा अब खनिन्छ होइन, खनेर अब टन्न भेला पारिन्छ, अनि भेला पारिसकेपछि अनि उसिनिन्छ, उसिनेर फेरि सुकाइन्छ, सुकाएपछि चाहिँ अनि केलाइन्छ, अनि केलाइसकेपछि चाहिँ अनि बेच्नु लगिन्छ भनौँ न।
ओहो, अब यो सुकाइसकेपछि अब यसलाई के रह्यो बाँकी, केलाउनु बाँकी रह्यो?
अँ, केलाउनु बाँकी रह्यो।
ओहो, केलाइसके पछाडि चाहिँ मेसिनमा पेसिन्छ भनेपछि प्रोसेसिङ यसको लागि पनि निकै लामो छ दाजु।
अनि मेसिनमा पिस्ने हो। हजुर। अब टन्नै जाने यसको त।
यो चाहिँ कसरी यसलाई गर्दै हुन्छ कलेक्सन चाहिँ?
कलेक्सन त्यो चाहिँ मलाई थाहा भएन।
ए
यो चाहिँ समिति मार्फतै थाहा हुन्छ हामीलाई, त्यस्तो बारेमा थाहा छैन।
तपाईँहरू चाहिँ स्टाफ काम गर्ने मात्रै हुनुहुन्छ?
अँ, हामी यहाँको स्टाफ मजदुर।
ओहो, ल। अनि अब यो चाहिँ अब एक स्टेप गरेपछि केलाइसके पछाडि मेसिनमा पेल्ने बेला हुन्छ।
अँ, अब मेसिनमा पेल्ने, अब अलिक अहिले बर्खाको टाइममा होइन, अलिक ओसिन्छ अहिले, त्यही भएर यहाँ सुकाएको हो।
हो, पेल्नको लागि चाहिँ मजाले सुकेको हुनु पर्यो।
अँ, पेल्नुको लागि चाहिँ मजाले सुकेको हुनु पऱ्यो, नभए चाहिँ अलिक मेसिनलाई अलिक उयो असर पर्छ।
ओहो है, ल यति बेला चाहिँ यहाँनिर बेसारलाई चाहिँ सुकाउने क्रम जारी छ, यसरी सुकाइराख्नु भएको छ। यो चाहिँ सुकाइसके पछाडि यसलाई केलाइन्छ, केलाइसके पछाडि अनि मात्रै मेसिनमा लगाउनको लागि उपयुक्त हुन्छ भन्ने खालका कुराहरू मलाई यहाँका दाइले इन्फर्मेसन दिइसक्नुभयो। र यहाँनिर देख्न सक्नुहुन्छ यसरी यो बेसारहरू यहाँनिर सबैतिर यसरी सुकाइएको छ। यो सुकाइसके पछाडि यो लगत्तै यो सँगसँगै यहाँनिर अब सुकाइसके पछाडि उहाँहरूले यसलाई केलाउने तर्फतिर लम्किराख्नु भएको छ, केलाउनु हुँदैछ। उहाँहरू यहाँ केलाउनको लागि चाहिँ यहाँनिर बसिरहनु भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ लगभग लगभग उहाँहरूले केलाउने प्रोसेसिङमा हुनुहुन्छ। आन्टी नमस्कार,
नमस्ते।
यो अब केलाउनु थाल्नु भएको हो?
हजुर।
यसलाई केलाउनुको लागि चाहिँ के कुट्नुपर्छ कि त्यत्तिकै हो?
होइन, ठुल्ठुलो माउ छ भने चाहिँ कुट्नुपर्छ होइन।
हजुर,
यस्तो बच्चाहरू मात्रै छ भने चाहिँ मार्नुपर्छ, धुलो निकाल्नुपर्छ, जरा टिप्नुपर्छ, ढुङ्गा टिप्नुपर्छ।
ए यसलाई चाहिँ पुरै क्लिन बनाउनु पर्यो,
सबै क्लियर बनाउनुपर्छ। यस्तो र भरे खुर्किनुपर्छ पछि।
अझै खुर्किनु पर्छ यसलाई?
हजुर, चक्कुले खुर्केर यस्तो चेपचापा माटो हुन्छ, अनि यो बच्चा बच्चा एक ठाउँ पारेर गर्नुपर्छ।
हो, अनि यो केलाइसके पछाडि चाहिँ अनि मात्रै मेसिनमा पेल्न योग्य हुन्छ।
हजुर, माडेर केलाएर अनि मात्रै मेसिनमा भित्र जान्छ।
यो चाहिँ तपाईँहरू यतै 20 नम्बरकै हुनुहुन्छ होइन?
हामी सबै 20 नम्बरकै छौँ।
अहिले यो कच्चा पदार्थ यो बेसार चाहिँ तपाईँहरू आफ्नै बारीको ल्याउँदै हुनुहुन्छ कि?
अहिलेसम्म हाम्रो आफ्नै बारीको छ, आफ्नै गाउँ यतैतिरको
अहिले तपाईँले चाहिँ कतिको उत्पादन गर्दै हुनुहुन्छ बारीको?
हामी त मैले त गर्दाखेरि 2 क्विन्टल 3 क्विन्टलसम्म हुन्छ वर्षमा।
3 क्विन्टल?
हजुर,
3 क्विन्टल भनेको 3 क्विन्टलले कति कमायो?
300 केजी। कति कमाउँछ र?
तपाईँले काँचोको कसरी छ अहिले केजीको काँचो?
काँचो 50 रुपियाँ।
तपाईँले बेच्दा त काँचो 50 रुपियाँ केजीले बेच्नु पर्यो होला है?
हजुर,
के लाग्छ तपाईँले 50 रुपियाँ केजी बेच्दै गर्दाखेरि तपाईँहरू किसान मारमा परिरहनु भएको छ कि ठिकै छ?
50 रुपियाँ त केजीको ठिकै हो, किनभने यसलाई अब उसिन्नु खन्नु पर्यो, उसिन्नु पर्यो, फेरि सुकाउनु पर्यो, उठाउनु पर्यो, हुरीमा जस्तै दाउरा लगाइहेरी सरङमा लाउनु पर्यो, अनि माडेर बेच्दाखेरि त्यही 300 छ अहिले, ठिकै हो।
ए भनेपछि तपाईँले आलैमा 50 रुपियाँ केजी हो।
हजुर, आलैमा बेच्दा हामीलाई फाइदा त हुन्थ्यो। यसरी त हामीलाई अब धेरै धेरै गाह्रो छ क्या यसलाई बनाउनु नै।
भन्न सजिलो छ, कतिजनाले भन्नुहुन्छ माया धराने बेसार 400 रुपियाँ पोका भयो महँगो भन्नुहुन्छ कतिजनाले, तर यसको प्रोसेसिङ गर्दाखेरि त्यो सस्तोमा हुनुभयो होइन?
हजुर, होइन होइन, एकदम साह्रो। हजुर हजुर, हो त, यसरी हेर्नु न कति मैला जान्छ, हामीले बनाउँदा पनि यस्तै बनाउनुपर्छ। अब माटोमै उम्रेको माटोमै उ भएको हुनाले ढुङ्गा माटो अलिअलि आइहाल्छ, सबै केलाउनु पर्यो, जरा हुन्छ, गाह्रो छ नि।
हो, यसको जराहरू हुन्छ।
सुकाएपछि फेरि घरमा यसरी सुकाएपछि थोरै हुन्छ।
पहिला यो बेसार फ्याक्ट्री सञ्चालनमा आउनुभन्दा अगाडि चाहिँ कसरी थियो बजार भाउ, कसरी बेच्दै हुनुहुन्थ्यो तपाईँहरूले?
बजारमा हामीले 270ले होला हौ, 270ले मैले बेचेको थिएँ।
यस्तै सुकाएर कि काँचो?
यस्तै सुकाएर सुकाएर बेच्नुपर्छ बेच्दा चाहिँ।
ए
पानी आउँछ है।
भनेपछि पहिला हेरी अहिले भाउ पाइरहेछ।
यहाँ हाम्रोमा भएकोले भाउ पाएको छ अहिलेसम्म,
भनेपछि आफ्नै एरियामा आफैले उत्पादन गरेको कुरा आफ्नै उयोमा गर्दै गर्दाखेरि तपाईँलाई धेरै फाइदा छ अहिले।
फाइदै।
सहज पनि छ, सजिलो पनि छ,
हजुर, सहज पनि छ। हजुर,
डुलाउनु परेन है,
डुलाउनु परेन।
ठेक्का लगाउनु परेन होइन?
हजुर,
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो सुमित्रा लिम्बू।
सुमित्रा लिम्बू, 20 नम्बर वडावासी हुनुहुन्छ है।
हजुर हजुर।
हस्, धन्यवाद। त्यति बेला चाहिँ यहाँनिर बेसार फ्याक्ट्रीमा उहाँहरूले यतिखेर चाहिँ यो बेसारलाई कुट्ने, सुकाउने, यसलाई गरेर उहाँहरूले यसलाई चाहिँ यहाँ मजाले सुकाउनुपर्छ। मेहनत धेरै छ। मैले यही भिडियो मार्फत नै मैले भन्न चाहेँ दर्शक श्रोताहरूको लागि, यसमा मेहनत धेरै धेरै छ। किन भन्दाखेरि बेला पहिला खन्नु पऱ्यो, खनेर ल्याइसके पछाडि त्यसलाई सरसफाइ गर्नु पऱ्यो होइन? त्यसलाई सफाइ गरिसके पछाडि यसलाई सुकाएर पनि फेरि अझै अन्तिम फाइनल सफाइ गर्नुपर्छ। सुकाइसके पछाडि त्यसको जराहरू, यहाँको धुलोहरू, माटोहरू फाल्नुपर्ने हुन्छ। त्यो सकिसके पछाडि फेरि अन्तिममा केलाइसके पछाडि मेसिनमा पेल्न योग्य हुन्छ।
होइन, त्यसरी चाहिँ हो।
यो पाउनु है, यो बुढी माउ होइन, यो बुढी माउले समाउनु त यसलाई जन्मायो, माउलाई जन्मायो, माउ जन्म्यो, माउ पछि फेरि बच्चा जन्मायो।
हजुर। माउले जन्मायो, माउले फेरि यो बच्चाहरूलाई आएर जन्माउँछ।
भनेपछि यहाँ त 3 पुस्ता पो रहेछ त नि भाइ।
हजुर,
3 पुस्ताको चाहिँ बच्चा त तरुनी राम्रै रहेछ हुन त।
होइन तरुनी होइन, माउ र बच्चा त एउटै हो कि, तर यसले नै जन्माएको हुन्छ, एकै सालमा हो।
ए हजुर, एकै सालमा हो।
यसले चाहिँ जन्माउने यसलाई, अनि यसले यो यसरी यो
एकै सालमा हो।
ए भनेपछि यो बेसारको चाहिँ विशेषता के अरे भाइ?
गरिदिने।
बुढी यो बुढी माउको?
यसको चाहिँ उयो के हो भने चाहिँ उयो चाहिँ ओभर लाग्ने हुन्छ, तर कालो देखिन्छ, यसको ओभर कालो देखिन्छ।
ए औषधि गुण चाहिँ यो बराबरै हुन्छ कि कस्तो हुन्छ?
औषधिको उस्तै उस्तै हो।
उस्तै उस्तै हुन्छ है।
अब यो अलिकति धेर हाल्यो भने यो तितो न तितो हुन्छ, खानै सकिँदैन होइन।
हजुर।
यो चाहिँ अलिकति अब ठिक्कले हाल्दाखेरि यो ठिकै हुन्छ। यो जति हालिन्छ त्यति नै यो हाल्यो भने यो खानु सकिँदैन फेरि।
ए हुन्छ, हस्, हस्।
दर्शक देख्न सक्नुहुन्छ यहाँनिर यसरी काम गर्दाखेरि कति सुगर सफा गरिएको छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ चप्पलहरू सबै बाहिर खोलेर जानुपर्छ। त्यहाँभित्र जाँदाखेरि यो सुकाउने ठाउँमा पनि यो बोक्रामै छ, यसमा त चप्पल लगाएर जुत्ता लगाएर जाँदा हुन्छ भन्ने कतिलाई लाग्न सक्छ, गर्छ होला भन्ने लाग्छ होला, तर यहाँनिर त्यो छैन। किन भन्दाखेरि यहाँनिर भित्र जाँदाखेरि पनि एकदम सुगर सफा तरिकाले चप्पलहरू बाहिरै खोलेर यसरी उहाँहरूले यसरी चाहिँ बाहिरै खोलेर भित्र पसेर काम गर्नुहुन्छ। र भित्र त भित्र भइहाल्यो त्यसै पनि है। र सबै कुराको यहाँनिर सुगर सफा तरिकाले बनाइएको छ यहाँनिर बेसार फ्याक्ट्रीमा।
कसले गर्दा नि कहिलेकाहीँ मेसिन बिग्रिन्छ भन्छन् नि, हो यसैले हो?
त्यो चाहिँ हो, किनभने टालिँदो रहेछ कि।
हजुर।
अब यो खाली पिस्दाखेरि अलिक त्यो मिसिनलाई पनि धेरै भार पर्दो रहेछ, अनि त्यही भएर बिग्रियो।
यसबाट त तेल पनि निस्किन्छ नि त होइन?
होइन, तेल त पुरै निस्किन्छ।
हजुर। होइन? ए
अझ धेरै निस्किने भनेको यो बुढी माउमा निस्किने।
यो बुढी माउमा चाहिँ निस्किने भयो।
हजुर, धेरै निस्किन्छ तेल।
ए हुन्छ, हस्, धन्यवाद भाइ।
धन्यवाद।
अहिलेलाई दर्शक पनि म यो बाहिरबाटै म तपाईँलाई सरस्वती रूपमा देखाउने कोसिस गर्छु। र यति बेला चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। र दर्शक यतिखेर चाहिँ यहाँनिर माया धराने बेसार यसरी म्यानुफ्याक्चरिङ भएर प्याकिङ भएर र यसरी आइरहेको अवस्था छ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ र विभिन्न यहाँनिर स्टाफहरू चाहिँ विभिन्न ठाउँबाट आफ्नो आफ्नो तहबाट उहाँहरूले काम गरिरहनु भएको छ। यहाँको माया धराने बेसार चाहिँ त्यहाँ चाहिँ यसरी यहाँनिर म्यानुफ्याक्चरिङ भएर त्यहाँबाट प्याकिङ भएर आएर र यहाँ मेसिनले यसरी पेलेर प्याकिङ भएर आएर यहाँनिर उहाँहरूले चाहिँ यसरी यहाँनिर खटिरहनु भएको छ, काम गरिरहनु भएको छ। त्यो चाहिँ फाइनल प्याकेजिङ भएर आएको हो। र यहाँनिर थुपारिएको छ कच्चा पदार्थ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
अहिले हामी धरान 20मा आइपुगेका छौँ, जुन धरान बेसार माया धराने बेसार फ्याक्ट्रीमा।
हजुर,
उहाँ चाहिँ अब इन्चार्ज हुनुहुन्छ झगेन्द्रजी र विशेष गरेर उहाँकै नेतृत्वमा बेसार फ्याक्ट्री एकदमै रफ्तारमा चलिरहेको छ। धरानमा, धरानदेखि बाहिर देश विदेश सबैतिर चाहिँ माया धराने चाहिँ चर्चै चर्चा छ होइन?
माया नै माया।
होइन, माया नै माया पाएको छ बेसारले। र अहिले चाहिँ अहिलेको अवस्था कस्तो भइरहेको छ त्यसको बारेमा भनिदिनुहोस् न झगेन्द्रजी।
अहिले यो उद्योगको बारेमा अथवा उद्योगभित्रको कुराहरू होइन त।
हजुर, उद्योगको बारेमा। हजुर,
सर्वप्रथम अहिले यसो हेर्ने र बुझ्ने हो भने ठिकै छ अहिलेको अवस्था एकदम। पहिलाको नाजुकै थियो, अहिले ठिकै छ।
अहिले चाहिँ के कुराले चाहिँ ठिक पार्यो त्यसलाई?
ठिक छ। यस्तो छ, पहिला हाम्रो सबैभन्दा ठुलो समस्या भनेको मिसिन नै थियो। हाम्रो जुन क्षमताभन्दा धेरै पिस्नु पर्थ्यो, अब बिग्रिने, टुट्ने फुट्ने, धेरै जल्ने होइन, त्यसले समस्या आइराख्ने।
हजुर हजुर
त्यसले गर्दाखेरि हाम्रो धेरै समस्या कहाँ भइदियो भने अब हाम्रो शुभचिन्तकहरूको माग बढी अनि हामीले उत्पादन थोरै, माग यति भएपछि हाम्रो समस्या समस्या थियो। तर जब हामीले नयाँ मेसिन जुन हिजो अस्ति गएर चाहिँ हामीले थोरै किन्यौँ, किनिसकेपछि तपाईँको अहिले हाम्रो सरदरमा ठिक छ। अहिले हामीले सरदरमा दिनमा 400 केजी पठाउन सक्दैछौँ। त्यसमै हाम्रो लागि जेनतेन हामीले शुभचिन्तकहरूलाई चाहिँ नि तपाईँको दिन सक्दैछौँ। त्यही नै अहिले त्यसले गर्दा हामीले त्यति समस्या छैन अहिले हामी त्यस कारणले गर्दा हाम्रो राम्रै छ अहिले।
हजुर।
त्यो यतिको चाहिँ राम्रै भनेपछि यतिलाई चाहिँ नकारात्मक चाहिँ सोच्नु हुँदैन जस्तो लाग्छ।
भनेपछि जुन पहिलाको मेसिन थियो होइन, त्यो मेसिनले चाहिँ त्यसको क्षमता कति थियो, कति उत्पादन गर्थ्यो?
हाम्रो दिनमा लगभग लगभग अब 100 केजी जस्तो रहेछ। तपाईँको अब अलिकति बढी पिस्दाखेरि हामीले 150सम्म पिस्थ्यौँ, तर हामीले अहोरात्र खटेर 200सम्म बढीमा 200, 250 केजी बढीमा राम्रो भयो 300 केजी पिस्थ्यौँ हामी
एकदम दुःखले।
दुःखले दुःखले।
हजुर।
तर अहिले जुन हामीले मेसिन ल्याएपछि, तर पहिलाकोलाई नराम्रै भन्न खोजेको त होइन, तर उसको क्षमताभन्दा बढी हामीले काम गर्नुपर्ने भएर त्यसलाई चाहिँ भार परेको रहेछ। तर अहिलेको चाहिँ हामी नयाँ पुरानो र यताको के गर्छौँ भने नयाँ चलाउँछौँ, नयाँको अलिकति तापक्रम जुन हिट भयो भने, जुन तापक्रम हिट भइसकेपछि त्यो तात्यो भने हामी पुरानोमा आइहाल्छौँ, पहिलोकोमा आइहाल्छौँ।
ए हजुर।
अनि पहिलोलाई चलाएपछि फेरि तपाईँको त्यसको यता टेम्परेचर बढ्दै गयो, तापक्रम बढ्दै गएपछि फेरि उता सर्छौँ होला। फेरि त्यो हामीलाई सहज भएको कारणले एक मिनट पनि बस्नु परेन नि त।
ए
त्यसले गर्दा हामीलाई चाहिँ अहिले सहज भएको कारण चाहिँ त्यो हो खास चाहिँ।
हजुर। अहिलेको ठुलो मेसिन चाहिँ कति क्षमताको छ?
तपाईँको हुनु त हाम्रो ठुलो भन्दा पनि मेसिन त त्यो पहिलाको भन्दा सानो हो, तर उसको अलिक क्यापेसिटी चाहिँ उसको पिस्ने चाहिँ उसको क्षमता चाहिँ अलिक धेरै रहेछ भनौँ न।
बेच्ने पिन्ने क्यापेसिटी चाहिँ? हजुर
तपाईँको 1200 8 घन्टामा दिनमा, 8 घन्टा भन्दा पनि दिनमा 1200 भन्नुभएको थियो किन्दाखेरि उहाँ जुन हाम्रो पसलमा।
हजुर।
तर 1200 चाहिँ होइन होला, मैले त्यो बार्गेनिङ गर्दाखेरि यताउता चाहिँ नि भलाकुसारी गर्दाखेरि चाहिँ नि 1200 चाहिँ होइन 1000सम्म पिस्न सकिन्छ भन्ने खालको कुरो चाहिँ थियो।
ए हजुर हजुर। ए
तर हामीले त्यति साह्रो दबाएर पिसेको पनि छैनौँ, ठिक्क टाइमिङमा राखेर गर्दैछौँ, भार नपरोस् भनेर। सरदरमा अहिले हामीलाई दिनमा ठ्याक्क कामदारसँग काम गर्ने र त्यो मेल खाइरहेछ, त्यही नै ठुलो कुरा हो अहिले।
हामीले अब ठुलो मेसिन ल्याउनु भएकोमा यहाँहरूलाई बधाई पनि, जुन चाहिँ सकस भोगिराख्नु भएको थियो, डिमान्ड छ होइन, पुर्याउन सकिरहेको थिएन। त्यो तनाव तपाईँहरूलाई हुन्छ नि त होइन, मेन तपाईँहरू प्रमुख भइसकेपछि एकदम ठुलो तनाव थियो, अहिले तनाव कम भएको छ।
हजुर।
र अहिले चाहिँ बेसार चाहिँ सङ्कलन के छ, स्टक कति रहेको छ?
अहिले हामीले पहिलो चरणको पहिला सकेर फेरि हामीले दोस्रो चरणको भित्राउँदाखेरि हाम्रो लगभग 5,000 6,000 त्यस्तै 5-6 हजार छ अहिले।
हजुर, अझै 5-6 हजार छ है।
5-6 हजार। तर पिसेर हामीले पठाउँदैछौँ, हामी यहाँ राखिराख्दैनौँ, हामी हेर्न सक्नुहुन्छ सुकाएर अहिले घाम लागेको बेला हामी सुकाएर मौका छोपेर सुकाउँछौँ, केलाउँछौँ, पिसेर हामी यहाँ राख्दैनौँ, किनभने यहाँनिर हामी पठाइहाल्छौँ, किनभने हामीलाई यो भण्डारण गर्ने ठाउँै छैन।
हजुर,
यहाँनिर तपाईँको राख्ने ठाउँ नभएको कारणले हामी पिसेको जति सबै तल पठाइहाल्छौँ। त्यसले गर्दाखेरि अहिले सरदरमा हामीले त्यही 5-6 हजार चाहिँ हामीले भित्राएको थियौँ भनौँ न। अब केही कच्चा पदार्थ, कच्चा पदार्थ चाहिँ हामीले त्यति भित्राएको थियौँ।
कच्चा बेसार चाहिँ होइन
अब फेरि केही समय पछाडि हामी कुरा गर्छौँ। अहिले हामीसँग स्टोर रुम नभएको कारणले केही समय पछाडिको लागि थाँती राख्दै हामी 2-4 दिन फेरि अब शुक्रबार र शनिबारतिर चाहिँ फेरि 1-2 गाडी आउँछ होला।
ए शुक्रबार शनिबारतिर एक दुई।
हाम्रो यो ठाउँ स्पेस खाली भएपछि हामी फेरि फोन गरिहाल्छौँ।
ए भनेपछि चाहिँ यो बेसारको कच्चा पदार्थ सङ्कलन गर्न दुःख चाहिँ छैन यहाँ?
हाम्रोमा
सक्यो अब छैन चाहिँ कृषकहरूसँग छैन भन्ने छैन होइन?
होइन, यहाँ वरिपरि पनि छ, उहाँहरूले भाउ पर्खिराख्नु भएको छ।
अहिले चाहिँ कसरी दिइराख्नु भएको छ?
अहिले हामीले सुरुवातमा पहिला तपाईँको अहिले यो भाउ बेसारको सुठो बेसार भन्दा पनि अब हामी चाना बेसार भन्छौँ होइन, एउटा कच्चा पदार्थ।
हजुर
त्यसको हामीहरू बजार भनेको जति पनि यहाँको चाहिँ धनकुटाको साँगुरी गढी, यता आहाले उतातिर चाहिँ यो जुन एउटा कोसीभन्दा उता कोसी पारी पनि छ, उता उता पारी पारी कता कता त्यहाँबाट पनि यो हाम्रो मङ्गलाबारीतिरै आउने हो।
हजुर,
यता जुन यतापट्टि साइडको मङ्गलाबारी सबै हाम्रो प्रायः मङ्गलाबारी नै जाने हो। त्यसले गर्दाखेरि पहिला हाम्रो बेसारको भाउ दसैँ छेकमा बेच्नुपर्छ भने तर धेरै भएपछि तपाईँको घट्छ। 250देखि 260 राम्रो मजाले केलाइ कुलाइ गरेको 70 थियो। त्यसको मध्यनजर गर्दै हामीले त्यति बेलाको अवस्थामा हामीले 300 रुपियाँ कि प्रति केजी र प्लस हामीले गाडी भाडा ढुवानी दिएको थियौँ।
ए हजुर,
त्यस पछाडि हामीलाई त्यो गरिसकेपछि हाम्रो यहाँबाट बेसार झर्नु छोडेपछि तल झरेपछि त्यहाँको जुन फेरवाला भन्छ हामी यहाँ चाहिँ, तर इन्डियाको पनि व्यापारीहरू आउनुहुन्छ तल, ग्राहकहरू चाहिँ यताको उताको हुन्छ, अब यताबाट चाहिँ बेच्ने। त्यसो गर्दाखेरि उहाँहरूले हामीले यहाँबाट सुटो नझरेपछि उहाँहरूले दाम बढाउनु भयो प्रति केजी 300, उहाँहरूले 305 रुपियाँ कति पुऱ्याउनु भयो तल मङ्गलाबारीमा।
ए हजुर हजुर,
त्यहाँदेखि अनि किसानहरूसँग हाम्रो भलाकुसारी, हामी अब तल 305 भयो अथवा 10 भयो, तपाईँहरू के गर्नुहुन्छ? हामीलाई उहाँहरूले एउटा अफर ल्याउनु भयो, के गर्नुहुन्छ, बेसार चाहिँ छ के गर्ने भन्दाखेरि ठिक छ तपाईँहरू तल लगेर त्यसरी बेच्नु, तपाईँहरूलाई किन लानुहुन्छ, दुःख हुन्छ हामीलाई दिनुहोस्।
ए
310ले हामीले अहिले यसपालिको यो सेकेन्ड लटमा 310 प्रति केजी प्लस ढुवानी, ढुवानी 2 रुपियाँ, 2 रुपियाँ, 1 रुपियाँ 50 पैसा नजिकको छ भने, अलिक टाढा छ भने 2 रुपियाँ, अलिक टाढै छ भने तपाईँको अवस्था हेरेर, बाटोको अवस्था हेरेर 2 रुपियाँ 50 पैसासम्म हामी दिन्छौँ।
ए हजुर, ए
अहिले हाम्रो 310 रुपियाँ छ सरदर सबै हामी त्यसरी।
अहिले चाहिँ त्यसरी छ
अब यहाँ हाम्रो 310 पुगेपछि तल अलिकति बढाउने भन्ने खालको कुरा पनि सुन्दैछु तलको व्यापारीहरूले।
हो।
350, 350 रुपियाँ पुऱ्याउनु पर्छ भन्ने कुरो चाहिँ उहाँहरूले भन्दै हुनुहुन्थ्यो जस्तो सुने।
व्यापारीहरूमा त अब कम्पिटिसन हुन्छ नि होइन सर, झगेन्द्र सर?
तर अब तल 350 पुऱ्यायो भने हामी 350 नै किन्नुपर्छ, किनभने हामीले कृषकको त हामीले त उहाँ त्यहाँ बढ्यो भने किनिदिनुपर्छ।
हो
तर हाम्रो किनिदिनुपर्छ भन्नाले उहाँले व्यापारीहरूले त हामीलाई चाहिँ अनि तल झार्नको लागि उहाँले 500 पनि भन्न सक्नुहुन्छ। तर हामी यो कार्तिकसम्म मात्रै बेसार यसरी किन्छौँ, फेरि कार्तिक पछाडि हाम्रो अर्कै हुन्छ।
ए
हाम्रो जुन एउटा दर रेट हुन्छ त्यहाँभन्दा माथि जान सक्दैन, किनभने अहिले हामीलाई जति पनि यहाँ राखिदिनु भएको छ धेरै छ। अहिले त तपाईँको 500, 600, 1000 केजी बेसारहरू यहाँ वरिपरि नै छ।
ए
तपाईँको उहाँहरूले भाउ पर्खिनु भएको, उहाँहरूको चाहिँ अब दसैँ चाहिँ आउँदैछ नि त, दसैँ छेकमा तपाईँको सबै इन्डिया जाने हो हाम्रो कच्चा पदार्थ।
हजुर हजुर, ए हजुर,
इन्डिया गएर कसरी गर्छ भने हाम्रो यहाँको माल एक नम्बर हुन्छ, बेसार यहाँको एकदमै अब हाम्रो त खाद्य विभागले पनि राम्रै दिएको प्रमाणित पत्र नै दिनुभएको छ नि त।
हो मिस नेपालदेखि
अनि त्यो बेसार र यो त जुन अरू ठाउँको बेसारहरू चाहिँ इन्डियामा लगेर मिक्स गरेर पेसेर हामीलाई नै पठाउने रहेछ क्या।
हजुर,
अनि त्यसले गर्दाखेरि यहाँको अलिकति अरू ठाउँको भन्दा राम्रो भएको भएर एक नम्बरमै पर्ने भएर उहाँहरूले यहाँको चाहिँ घरिघरि भाउ बढाउँदै तान्दै, घरिघरि भाउ बढाउँदै तान्दै लाने कोसिस गर्नुहुन्छ। तर हामी पनि पछि नहटिकन त्यसको त्यहाँ जति हुन्छ त्यहाँको हामी 350सम्म भए पनि किनेर हामी यो दसैँसम्म अथवा तिहारसम्म चाहिँ हामी गर्छौँ।
हजुर,
त्यस पछाडि हाम्रो फेरि नयाँ, यो नयाँ होइन पोहोरकोहरू हो, यो भण्डारण गरेर उहाँहरूले राख्नुभयो स्टक।
ए हजुर,
अब त्यस पछाडि चाहिँ हामी यहाँ उहाँहरूलाई कार्तिक मङ्सिरमा कृषकहरूलाई सबलाई बोलाउँछौँ, जति पनि हामीलाई बेसार दिनुभएको छ उहाँको हरेक नम्बरहरू हामीसँग हुन्छ, बोलाउँछौँ अनि भलाकुसारी गर्छौँ, अनि मेयर साहबलाई पनि बोलाउँछौँ, उहाँहरूलाई पनि बोलाउँछौँ, हामी पनि बस्छौँ।
हजुर,
अनि उहाँहरूको गुनासो पोख्नुहुन्छ, अनि हामी भन्छौँ, अनि मेयर साहबले अनि प्रत्युत्तर दिनुहुन्छ होला। अनि त्यस पछाडि भलाकुसारी गरिसकेपछि मात्रै हाम्रो त्यो।
पक्कै पक्कै पनि झोकेन्द्र सर, जस्तै अब बेसारको भनौँ या कुनै पनि चिजको एउटा सही मूल्याङ्कन भयो भने होइन, त्यसले त कृषकलाई पनि मार परेन, उत्पादकलाई पनि मार परेन होइन, उपभोक्तालाई पनि मार परेन नि।
हजुर हजुर
अब यसरी चाहिँ व्यापारीहरूले बिचमा खेलिदियो भने त्यसले गर्दा कृषकहरू पनि लोभिएर होइन यहाँभन्दा त त्यही महँगो के दाम दिन्छ भनेर तलतिर लाने, फेरि होइन त्यहाँभन्दा यहाँ दाम राम्रो दिन्छ भनेर यता ल्याउने, त्यो भयो भने त सही मूल्याङ्कन भएन नि त होइन उनीहरूको सामान।
हजुर हजुर, यस्तो छ।
त्यसले गर्दाखेरि मूल्य निर्धारण चाहिँ हुनु पर्यो क्या अब चाहिँ।
अब मूल्य निर्धारण चाहिँ अब नभएको कारण अब हाम्रो मङ्गलबारे बजार हो, जसले जे भने पनि मङ्गलबारेमा आज एउटा भाउ छ भने भोलि एउटा भाउ हुँदैन, हामीले पहिल्यैदेखि जानेकै कुरा हो।
हजुर हजुर हो
अब 500 भन्दा उकालो चाहिँ कटेको छैन जस्तो लाग्छ मलाई अहिलेसम्ममा।
हजुर
350, 360, 370, 400, 410सम्म कतिसम्म पुगेको थियो मलाई पनि थाहा छ होइन।
हजुर ए बढ्छ।
बढ्छ, यो उतार चढाव भइरहन्छ क्या तपाईँको, त्यो त उतार चढाव हुने त हो।
ए जस्तो यो इन्डियाबाट आउने ठुलो व्यापारीहरू आएको बेला चाहिँ भाउ बढ्दो होला होइन, डिमान्ड के हो?
यस्तो इन्डियाको व्यापारीहरू त्यहाँ आउनु हुँदो रहेछ सबैले कता कता, हामी पनि अब त्यसरी व्यापार गर्ने त होइन, तर पनि लाँदाखेरि कोही लाँदैन। यहीँको जुन गाउँघरको फेरवालाहरू भन्छन् हामी, उहाँहरू चाहिँ व्यापारीहरूलाई दिन्छौँ, उहाँहरूले चाहिँ त्यो इन्डियासँग कनेक्सन गरेर कति गर्नु हुँदो रहेछ।
हजुर हो त्यही हो, हो
अब यहाँको मान्छेले नझरेपछि इन्डियाकोले बढी लगाएर पनि लानु पऱ्यो नि त।
लान्छ,
अब यहाँको क्वालिटी बेस राम्रो छ, अब त्यो तपाईँको जस्तै मधेस साइडमा धरान साइडमा रोपेको बेसार र यहाँको बेसार तपाईँ पिस्नुहोस् फरक हुन्छ।
फरक परिहाल्छ।
त्यसलाई त मिक्स गर्नु पऱ्यो नि त, कहाँबाट लाने त भन्दा यहाँको बेसारले त उयो गर्नु पऱ्यो नि त, मेकअप गराउनु पऱ्यो। त्यो गर्दाखेरि उहाँहरूले त्यो राम्रो बनाउनको लागि उनीहरूको चाहिँ नि त्योसँग मिक्स गर्नको लागि उनीहरूले बढी पैसा लगेर पनि लानुपर्ने स्थिति हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि चाहिँ अब यो भाउको मूल्य निर्धारण यति उति भन्दा पनि तपाईँको 400, 400, 450सम्म चाहिँ कहिलेकाहीँ पुगेको थाहा छ मलाई। 500 चाहिँ कटेको छैन यो बेसार, म पनि यत्रो उमेर भयो।
तर एउटा मूल्य निर्धारण भयो भने चाहिँ
अब तपाईँको कहिले हामी अब यो माया धरानले गर्दाखेरि अहिले बेसारको भाउ उतार चढाव हुँदैछ।
हजुर
अब हामीले नगरेको भए यो नभए अहिले नभए पनि अब दसैँसँग 200 रुपियाँ 250 बस्ने हो, योभन्दा माथि जाँदैन।
ए ए जस कृषकले भाउ चाहिँ पाएको छ यसपालि त।
किनभने कति अहिले कृषकले भाउ पाएको छ, कृषकले भाउ पनि पाएको छ, कति मान्छेहरूले
हजुर
भाउ पनि खाँदै हुनुहुन्छ, बिचौलियाले छैन अहिले।
के बिचल्लीले पाइरहेको छ भाउ? छैन नि, सिधै हुँदैछ नि होइन? ए
यो माया धरानले गर्दाखेरि सबैको मनमा ढ्याङ्ग्रै बजे जस्तो लाग्यो। किनभने अब हामीले 250ले किन्दै गरेको, 270सम्म लाउँदै गरेको हामी 300ले किनिदियौँ, उहाँहरूले 310ले किनिदिनु भयो, हामीले 300 दिएपछि ढुवानी दियौँ। अब फेरि अब हाम्रो टार्गेट के छ भने ठिक छ, अब कार्तिकसम्म मात्रै हो फेरि हाम्रो, त्यहाँदेखि हाम्रो काँचो कच्चा पदार्थ काँचै आउने हो।
ए
हामीले त यति पनि भन्दैछौँ, अब तपाईँहरूले कसरी सुरक्षित गर्न सक्छ, बोरामा लाएर सक्नुहुन्न भने कुनै एउटा चाहिँ नि ट्र्याक्टर टिप्परमा लगाएर ल्याउनुहोस्, हामी गाडीसँगै जोखेर हामी यहाँ एउटा भण्डारण गर्ने ठाउँ, भोप्राउने ठाउँ गर्छौँ, गाडीसँगै जोख्छौँ, भोप्राउने, अनि हामी धुने केलाउने सबै गर्ने खालको हाम्रो सोच छ। तर उहाँहरूसँग बस्छौँ हामी एकचोटि।
ए
अनि यहाँ नजिक नजिक पनि कति बेसारहरू राख्नु भएको छ, अलिकति भाउ बढ्छ कि भनेर पर्खिनु हुँदैछ।
ए
उहाँहरूलाई हामी कर गरेको छैन, दुई चार तिन चारचोटि फोन गरिसक्यौँ। हामीलाई अब दिनुहुन्छ भने ल्याइदिइहाल्नुहोस्, अहिले हामीलाई अब पिसेर हाम्रो चाहिँ माग धेरै छ भन्दाखेरि भाउ पर्खिने अब केही समय भन्नुभएको छ। त्यसले गर्दाखेरि हामीले तिनचोटिभन्दा हामी बढी फोन गर्दैनौँ, किनभने
अनि झोकेन्द्रजी, अब अहिले बेसार कृषक पनि खुसी हुनुहुन्छ होइन, जो जस उपभोक्ताले अब ओरिजिनल प्योर होइन अर्ग्यानिक खाना पाएको छौँ भनेर उहाँहरू पनि खुसी हुनुहुन्छ। र अहिले चाहिँ कति मात्रामा चाहिँ बाहिर गइरहेको छ के रेकर्डहरू धरानदेखि बाहिर चाहिँ कति कति सङ्ख्यामा कति केजीमा चाहिँ बाहिर गइरहेको छ धरानदेखि?
रेकर्ड भन्नाले हाम्रो यस्तो छ, अहिले जति पनि व्यापारीले लानुभएको छैन, सबै शुभचिन्तकहरूले पनि लानुभएको छ।
हजुर
कोसेलीको रूपमा बाहिर अब UK, Hong Kong, Singapore, France, Canada, Poland, खै कता कता अरे कोसेलीको रूपमा, हाम्रो व्यापारी हिसाबले होइन। अहिले जुन काठमाडौँतिर लानुहुनेहरू पनि जस्तै पूर्वतिर लानुहुने, यतातिर सबै पश्चिमतिर लानुहुने सबै शुभचिन्तकहरूलाई यसो दुई चार पोका दुई चार पोका बाँड्न, यसो पसलमा किराना पसलमा लगेर यसो माया धराने बेसार। अहिले हाम्रो ठुलो व्यापारको हिसाबले डिलरसँग सम्झौता पनि छैन, सबै माया, जति पनि अहिले माया ममता भएको कारणले नै देशप्रतिको माया गर्दाखेरि नै हाम्रो अहिलेसम्म चलिरहेछ।
मायाले नै।
अब दसैँ पछाडि चाहिँ तिहार पछाडि हामीले चाहिँ के सोचेको छ भने सानो सानो प्याकेजहरू निकाल्छौँ। त्यस पछाडि हामीले एउटा अलिकति सिस्टममा जान्छौँ। अहिले सिस्टममा गइसकेको छैन। तपाईँ किन गइसकेको छैन भन्दाखेरि अहिले अवस्था अलिकति नाजुक नाजुक पनि भएर अब उहाँ मागिरहेछ त्यहाँ पुऱ्याउन सकेको छैन, यहाँ मागिरहेछ त्यहाँ पुऱ्याउन सकेको छैन। त्यसले गर्दा पनि हामीले त्यो सिस्टममा चल्न सकेको छैन क्या। त्यो माग गरेको ठाउँमा पुऱ्याउनै सकिँदैन।
अब लिस्टमा बस्नुभएको त 15 दिनको समयको लिस्ट छ, त्यो लिस्ट पुऱ्याउनको लागि हामी नम्बर वाइज पुऱ्याउँदैछौँ।
ए
पहिलोलाई पहिलो, दोस्रोलाई दोस्रो, तेस्रोलाई तेस्रो, चौथो, पाँचौँ, छैटौँ, यसरी छ हाम्रो।
है भनेपछि
हामी खुड्किलो अनुसार जाँदैछौँ। त्यसले गर्दाखेरि हामीलाई कति त हामीले अर्डर पनि टिपेको छैनौँ। अहिले चाहिँ नि भर्खर टिप्नु हुँदै होला, मिना दिदीले भन्दै टिप्नु कि नटिप्नु मलाई सोध्नुहुन्छ, मैले यहाँबाट टिप्दै गर्नुहोस् भन्यो भने चाहिँ टिप्नुहुन्छ, नत्र नटिप्नुहोस् भन्यो भने टिप्नु।
ए भनेपछि
अहिले चाहिँ टिप्दै गर्नुहोस् भनेको चाहिँ यहाँ किनभने अब त म उत्पादन गर्न सक्छु नि त यहाँ।
अब उत्पादन त धमाधम भइराखेको छ होइन। भनेपछि अहिलेसम्म तपाईँहरू यो चाहिँ व्यवहारिक रूपमा मात्रै छ, व्यावसायिक रूपमा छैन होइन? पुरै प्याकेजिङ गरेर अब होलसेलमा दिने, डिलरलाई दिने तरिकाले गएको छैन, केवल मायाले मात्रै बेसार बिक्री।
हजुर हजुर, अहिले चाहिँ हामीले माया, एउटा देशप्रतिको माया, वैदेशिक भूमिमा जुन स्वदेशमा र विदेशी भूमिमा होइन, अर्काको देशमा गरेको दुःख परिश्रम र एउटा माया ममताले गर्दाखेरि नै उहाँहरूले एउटा हामीलाई एउटा कोसेलीको रूपमा पनि लानुहुन्छ।
हजुर। हजुर।
त्यही मायाले चलेको छ हाम्रो त अहिले। वास्तविकता कुरा जसले जेसुकै भने ठुलो कुरा गरौँ भन्नुहुन्छ, तर हामीलाई मायाले नै छ। अहिले उहाँहरूले चाहिँ एउटा देशप्रतिको मायाले गर्दाखेरि हामीले एउटा हौसला होस् भनेर, नत्र भने आधी केजी बेसार किनेर गलेर खप्पै लगेर खाने कुरा हुँदैन होइन।
अन्त
त्यसले गर्दाखेरि एउटा किनिदिनुपर्छ, देशप्रतिको एउटा कल कारखाना बनिँदैछ, यसलाई गिराउनु हुँदैन, गिज्याउनु हुँदैन, सपोर्ट गर्नुपर्छ। हामीले यसरी विदेशमा आएर काम गर्दाखेरि हामीले यति अर्काको देशमा यति आएर यति चाहिँ उँभो लाउँछौँ, मान्छेले काम गर्छौँ 24 घन्टा, 12 घन्टा, 24 घन्टा काम गर्छौँ भने नेपालमा भएको फ्याक्ट्रीलाई पनि यसो किनेर भए पनि सहयोग गर्नुपर्छ भन्ने भावना जति राख्नु भएको छ नि, उहाँहरूले गर्दाखेरि नै अहिलेसम्म हाम्रो यो माया ममताले नै चलेको।
हजुर।
यो व्यापारहरूसँग हाम्रो त्यति उयो नै भएको छैन, भावनाले चलेको छ यहाँ त।
भावनाले चलिरहेछ।
हाम्रो त एउटा देशप्रतिको माया अनि यो हाम्रो धरानको एउटा सान अनि तपाईँको धरानको नगर प्रमुखको एउटा भिजन कन्सेप्टहरू जुन सोच्नु भएको छ, यो कुराहरूलाई चाहिँ मान्छेले तल गिराउनु हुँदैन, कमसेकम राम्रो गर्नेलाई राम्रो सपोर्ट गरौँ है भन्ने खालको भावनाले गर्दाखेरि देशप्रति हामीलाई त के माया छ र, हामीले त यहाँ अब सधैँ देखिरहेको गरिरहेको, हामीलाई त यहाँ स्वदेशमा हुने, यहाँ जुन हामी नेपालमा बस्छौँ, नेपालमा बस्ने व्यक्तिहरूलाई देशप्रतिको माया हुँदैन। जब आफ्नो भूमि टेकेर अर्को ठाउँमा जानुहुन्छ त्यसप्रति देशप्रतिको माया कस्तो हुन्छ भनेर त्यहाँ जब अर्काको देशमा पाइला टेकेपछि मात्रै थाहा हुन्छ। त्यसले गर्दाखेरि त्यो एउटा माया हो क्या, जसले जेसुकै भने पनि अब त्यो मायाले गर्दा चलेको जस्तो लाग्छ मलाई होइन। अब उहाँहरूले भन्नुहुन्छ राम्रो भयो राम्रो भयो, हामी यसरी अर्काको देशमा काम गर्नु पर्दैन होला, हामी पनि आउन पाए हुन्थ्यो, ठुल्ठुलो फ्याक्ट्री बनाउनु पाए हामी पनि त्यहाँ नेपालमा के गर्नु पाए हुन्थ्यो।
हो।
जुन उहाँहरूको संवाद, उहाँहरूको कमेन्ट, उहाँहरूको चाहिँ प्रतिक्रियाहरू सुनिन्छ नि, त्यसले गर्दाखेरि ए हो रहेछ, राम्रै भएछ, राम्रै गरेको जस्तो लाग्छ मलाई।
त्यसै र झकेन्द्र सर, जस्तै अब अस्ति मेसिन नयाँ थपिँदाखेरि केही कमेन्टहरू पनि सामाजिक सञ्जालमा देख्न पाइयो, मेसिन त छिटो बिग्रिएछ नि भनेर गिज्याएको पनि थियो होइन।
हजुर हजुर हजुर।
अब त्यो उत्पादन यति गर्छ उति गर्छ भनेको थियो, मेसिन बिग्रिएछ यति छिटो भनेर चाहिँ कमेन्टहरू पनि देख्यो मान्छेले भने भनौँ न होइन।
ए हजुर, यस्तो हो,
अब त्यो मेसिन चाहिँ किन बिग्रियो भन्ने कुरा त्यो भन्नेहरूलाई चाहिँ जानकारी गराइदिनुहोस्।
यस्तो हो। अब साधारण भाषामा भन्ने हामीले पनि त्यही हो, किन कसरी के भएर अब होइन, मान्छे यस्तो दुर्घटना भने के भएर भयो भन्ने नेपालीको स्वभाव नै त्यही हो। अब दुईवटा शब्द हुन्छ नि त, किन बिग्रियो कसरी बिग्रियो, हामी अब अलिक छिटो पनि बोल्छौँ। अब यो मेसिन हामीलाई यो समितिलाई पनि खासै त्यो थाहा छैन, किनभने यो टेन्डर आह्वान गरेर ल्याउनु भएको मेसिन हो, कहाँबाट कसरी भन्ने कुरा त्यति थाहा छैन। म पनि यहाँ आइसकेपछि कनेक्सन हुँदाखेरि यो जुन हाम्रो इटहरीको मुक्तिनाथ कम्पनीले चाहिँ पार्नु भएको रहेछ, उहाँले कसरी के गरेर ल्याउनु भयो त्यो हामीसँग सम्झौता हुँदैन, अब थाहा पनि छैन। सोद्धाखेरि अब हामीलाई त्यो स्पष्ट उनीहरूले भन्नुहुन्न। अब उहाँहरूले सोच्नु भएको रहेछ, अब हाम्रो मेरो मात्रै होइन, मेयर साहबको पनि धरानको जसको पनि फ्याक्ट्री यो पहिलो हो। पहिलाको फ्याक्ट्रीहरू थिएछ अरे, थियो अरे, अरेको कुरा गरौँ है, थियो अरे, थियो अरे, जो जुत्ता कारखाना थियो अरे, फेरि गोराकाली टायर उद्योग खोइ के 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 थियो अरे नि त उता, बाँसबारी जुत्ता के के के। अब त्यो पहिला, अहिले यो पहिलो उद्योग भएर कसैलाई नै फ्याक्ट्रीको चाहिँ नि राम्रो ज्ञान नभएको कारणले अब खोल्नुपर्छ भन्ने हिसाबले मात्रै गएको हुनाले यसरी अब अहिले माया एकैचोटि पाइन्छ भन्ने थिएन नि त। फ्याक्ट्री खोल्ने बित्तिकै त एकैचोटि त माया कहाँ पाइन्छ त। तपाईँको जो चाहिँ डिलरसँग सम्झौता गर्नु पऱ्यो, भन्नु पऱ्यो, देख्नुहुन्छ नि कति दोकानको छेउमा गएर हजुर आयौँ है भन्नुपर्ने स्थिति थियो, तर हाम्रो त्यो छैन नि त। त्यो एउटा मायाले गर्दाखेरि हामी माथि, तर माथि गयौँ भनौँ न, अब मागहरू सङ्ख्या भएर माथि उहाँहरूको माया, देशको मायाले गर्दाखेरि नि पहिलो उद्योगको केही गरौँ, सपोर्ट चाहिँ गरौँ है। अब जनतामा यस्तो भएछ कि सबैभन्दा मलाई लाग्छ यहाँ हुनेले त हामीलाई कति माया गर्नुहुन्छ, कतिले गर्नुहुन्छ, आधीले गर्नुहुन्छ, आधीले कतिले चाहिँ अब प्रतिवादै गर्नुहुन्छ, घरि के के कुरा ल्याउनुहुन्छ, के के भन्नुहुन्छ। तर विदेशमा बस्ने मान्छेहरू प्रायः सबै सकारात्मक देख्छु क्या म, किनभने उसले त 24 घन्टा 12 घन्टादेखि लिएर नसुती नसुती काम गरेको त्यो दुःखले गरेको अनुसार चाहिँ नेपालमा केही भए हुन्थ्यो, यस्तो यस्तो फ्याक्ट्री बनाउनु पाए हुन्थ्यो भन्ने उहाँहरूको सोच छ नि।
दुःख गरेको देखेर चाहिँ यहाँ। हजुर।
हो। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो छ। र अब अर्को कुरा भनेको मेसिन किन छिटो बिग्रियो भन्ने कुरा हो क्या। अब उहाँ मेसिन किन छिटो बिग्रियो, मेसिनरी चिज हो बिग्रिन्छ, मान्छे पनि मरिन्छ, तपाईँ हामी पनि लाइनमै हो होइन, मर्नु त छँदैछ नि, एक दिन मरि नै गइन्छ। अब म मर्दिनँ, म चाहिँ यस्तै हुन्छु भनेर पनि भएन। हामी मानवता हो, अब मान्छे हो, अब मान्छेको शरीर एक दिन मरेर जान्छ भने त मेसिनरी चिजहरू पनि त्यही हो। मेसिनरी चिजहरू के
तपाईँ क्षमताभन्दा बढी पिनेर पनि हुनसक्ला नि त झकेन्द्र सर, त्यो होइन?
यस्तो छ। हजुर हजुर म भन्छु,
अनि फेरि प्योर पिन्नुपर्ने भएकोले गर्दाखेरि पनि हुनसक्छ।
यस्तो छ तपाईँलाई यस्तो अब तपाईँको सानो कम क्षमताको रहेछ।
के हो यो टेक्निकली चाहिँ के हो?
फेरि हाम्रो सोचाइ के थियो भन्दाखेरि उद्घाटन चाहिँ असार 28 गतेतिर गरिराख्ने, अनि जब हाम्रो चाहिँ प्रक्रियाहरू पुऱ्याइसकेपछि हामी चाहिँ पछाडि भोलि पर्सि कार्तिकदेखि चाहिँ नयाँ बेसार उत्पादन भएपछि चाहिँ नि काम गर्नुपर्छ भनेर चाहिँ नि हाम्रो एउटा चाहिँ नि गरिराखौँ न त भन्ने खालको चाहिँ नि समिति, सञ्चालन समिति अनि मेयर साहबले पनि भन्नुभयो तपाईँहरूको म एकचोटि परीक्षण हेर्छु, परीक्षा हेर्छु, तपाईँहरूले कति खुट्टा टेक्नुहुन्छ होइन, तपाईँहरूले कति काम गर्नु सक्नुहुन्छ, म पहिला तपाईँहरूलाई नेतृत्व गर्छु भनिसकेपछि उद्घाटन चाहिँ गरिराखौँ।
ए हजुर।
उद्घाटनपछि हामी कार्तिकदेखि बेसार भएपछि त्यति बेला मात्रै काम गर्ने, हामीसँग अहिले उपकरण पनि त्यति छैन भनेर चाहिँ हाम्रो सोचाइ त्यही थियो। हामीले अहिले यसरी जाने रफ्तारमा जाने नै थियो, हाम्रो कार्तिकदेखिको थियो। तर हामीले ओपनिङ गर्ने भनिसकेपछि जुन उहाँहरूको शुभचिन्तकहरूको माग बढ्यो नि, त्यो माग बढ्यो, त्यस पछाडि हामी 500 केजीले मात्रै उद्घाटन गरेर गर्ने भन्ने थियो हाम्रो सोचाइ। त्यो धान्न नसक्ने स्थिति भएपछि हामीले उता 1000 केजी कति ल्याएर चाहिँ 1200 केजी ल्याएर फेरि प्लस गरेर हामीले 1600, 1700, 1800 सम्मको चाहिँ पिसेर हामीले रेडी गरेको हो नि त एक हप्ताभित्रमा होइन।
हजुर,
त्यो मेसिनलाई पनि भार त छ, अब क्षमता थोरै, अब गर्दा गर्दा त्यो सडेर गलेर गएको चिज चाहिँ होइन, तर त्यो हुनुपर्ने त्यहाँभित्र ब्यारिङहरू फुट्नेदेखि लिएर हरेक कुराहरू त्यो यहाँ समस्या धेरै आउने भएर मेसिनरी चिज हो त्यो, अब बिक्री गयो भनेको चाहिँ होइन, तर बनाउनु चाहिँ धेरै पर्ने भएर हामीले चाहिँ टाइम चाहिँ भएन क्या।
हो मेसिन मेसिनरी चिज हो, बिग्रिन्छ भन्ने कुरा हो। पर्ने भएन भन्ने कुरा।
त्यसले गर्दाखेरि नयाँ मेसिन किन्नुको खास उद्देश्य त्यो। अब अर्को कुरा भनेको मेसिनरी चिज चाहिँ त्यस्तो हुँदैछ, अब हामीलाई चाहिँ हेभी उपकरण चाहिएको, हामीले क्षमताभन्दा मुनि भइदियो भन्ने खालको मात्रै हो। हामीले त्यो मेसिन नराम्रै भनेर भन्न खोजेको पनि होइन।
होइन,
अब फेरि निक्लो पिन्नुपर्छ क्या, तपाईँ निक्लो पिन्दाखेरि बेसार पिन्दाखेरि मिललाई गाह्रै पर्छ मेसिनलाई।
हो मेसिन।
अब खुदी हालेर पिस्ने भए त अलिक हल्का हुन्थ्यो होला, त्यो अर्को सिस्टम छ। तर यसले गर्दाखेरि अलिकति चर्को चर्को परेको, अब सुटो बेसार पिसेको सुकेको बेसार पिन्नुपर्ने, आगो निस्किन खोज्छ, धुवाँ निस्किन्छ है, घरिघरि मारेर आगो पनि सोरेर निभार्नु पर्ने स्थिति छ। त्यसले गर्दाखेरि हामीले त्यो समस्या भएको कारणले हो।
हजुर,
अब जो कोहीले किन छिटो बिग्रियो भन्दाखेरि अब बिग्रेको चाहिँ होइन, बिग्रिराख्ने चाहिँ हो। बिग्रेर थन्केको जस्तो गाडी लगेर चाहिँ बिग्रेर थन्काएर ग्यारेजमा थन्काएर आएको चाहिँ होइन, तर बिग्रिँदै गर्छ, बनाउँदै गर्दै त्यो चलाउँदै।
बनाउँदै गर्ने चलाउने।
अहिले हामीले नयाँ पुरानो मेसिन चलाइरहेको छौँ अहिले बिहानदेखि, किनभने नयाँलाई रिस्क गराउँछ।
ए रेस्टुरेन्ट हुन्छ। अब अन्त्यमा हामी आइसकेका छौँ र अहिले चाहिँ दिनमा जम्मा कति केजी चाहिँ उत्पादन हुन्छ झकेन्द्र सर?
अहिले हाम्रो सरदरमा हामी यहाँबाट ठिक्क 400 केजी जति चाहिँ पठाउन सक्छौँ।
400 केजी चाहिँ पठाइराख्नु भएको छ होइन?
400 केजी अझ त्यति जान्छ रेगुलर हामी पठाइदिन्छौँ।
टुट्या छैन, रेगुलर तपाईँहरू? शनिबार चाहिँ बन्द हुन्छ कि के हुन्छ?
शनिबार बन्द हुन्छ, बिदा हुन्छ हामी, किनभने अहिले हामीसँग त्यही 10, 11, 12 जना जस्तो हुनुहुन्छ हौ।
बिदा हुन्छ। अहिले कर्मचारी कतिजना तपाईँहरू? 12 जना हुनुहुन्छ तपाईँहरू। हुन्छ, अन्त्यमा केही छ तपाईँले भन्नुपर्ने? साथीहरूको केही छ?
छैन, अब सबै कुराहरू त्यही त हो। अब सबै तपाईँहरूको धरानको सम्पूर्ण मिडियामा बोलिरहेकै हुन्छ। मैले भन्नुपर्ने सबैले त्यही सोध्नुहुन्छ, मैले के भन्नु तपाईँहरूले, म तपाईँहरूको एउटा साथी जस्तो मान्छे, हामी त भेटिराख्ने मान्छे होइन, केही भन्नुपर्ने छैन। अब देशप्रतिको माया दिनुभएको छ सम्पूर्णले। अब तपाईँहरूको मायाले गर्दा यहाँ किसानहरू जुन हुनुहुन्छ, कृषकहरूले पनि दुई चार पैसा कमाउनु भएको छ, भाउ पाउनु भएको छ होइन। अब सबैले एउटा फेरि हाम्रो बेसार हर्का साम्पाङको बेसार फ्याक्ट्री चाहिँ किनेर खाने उहाँहरूको मात्रै नगरलाई मात्रै भनेर पनि सोच्नु भएको रहेन रहेछ क्या। किसानहरूले गरेको मूल्य हामी पनि अलिकति एक पोका किनिदिउँ भने उहाँहरूले पनि राम्रो होस् भन्ने खालको जुन सोच छ नि, सम्पूर्ण शुभचिन्तकहरूले माया गर्नुभएको छ, त्यही ठुलो कुरो।
हजुर,
त्यसको लागि धन्यवाद भन्न चाहन्छु। अरू त के भन्नु होइन, यस्तै छ।
हुन्छ। हस् झकेन्द्र सर, धन्यवाद यहाँलाई अमूल्य।
हुन्छ हुन्छ।